आज चाहिँ सोपान फार्मास्युटिकल्स लिमिटेड कम्पनीमा चाहिँ आज एउटा ठुलो सप्लाई आएको छ, जुन भने हजारको आसपासको रेन्जमा चाहिँ एउटा राम्रो सप्लाई आएको छ। तर पनि भने आज 14% माथि नै क्लोज भएको छ है त। र हेर्नुहुन्छ भने कतिपय मान्छेहरूले चाहिँ सोपान फार्मास्युटिकल कम्पनी चाहिँ 2500 पुग्छ अथवा 2000 माथि जान्छ भनेर चाहिँ कति फेसबुकमा चाहिँ हल्ला भइरहेको थियो होइन। अब त्यो हल्लालाई सुन्ने हो कि तपाईँले अब टेक्निकल चार्ट हेरेर चाहिँ आइपिओलाई चाहिँ सकेसम्म चाहिँ टप प्राइसमा बेच्ने हो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ त्यो कुरामा चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ है त। सो आजको जुन यो क्यान्डल बनेको छ, यो क्यान्डलमा चाहिँ तपाईँको लगभग पनि 1,90,000 को किता चाहिँ अलरेडी तपाईँको सेल भइसक्यो है त। अब यो हजारको प्राइसमा चाहिँ किन यस्तो साह्रो सेलिङ आयो, किन चाहिँ मान्छेहरू चाहिँ यति प्यानिक भयो भन्ने कुराको बारेमा पनि आज हामी डिटेलमा बुझ्छौँ होइन। अब यो कम्पनी तपाईँको हाई क्याप कम्पनीमा पर्छ कि लो क्याप कम्पनीमा पर्छ कि अथवा मिड क्याप कम्पनीमा पर्छ भन्ने कुराको बारेमा पनि आज हामी डिटेलली कुरा गर्ने नै छौँ। अनि के साँच्चै यो सोपान फार्मास्युटिकल्स कम्पनी तपाईँको 2000 पुग्ने यसको क्षमता कतिको छ त भन्ने कुरा पनि त्यो हामी डिस्कस गर्छौँ। सो पहिला हामी यसको बेसिक फन्डामेन्टल्सतिर जान्छौँ। यो कम्पनीको बारे थोरै एउटा सानो ओभरभ्यू छ। यसको पब्लिक सेयर रहेको छ 42 लाख किता, यानि कि 42,90,000 किता चाहिँ यसको पब्लिक सेयर रहेको छ, जुन भनेको अहिलेको जुन यो पब्लिकको सप्लाई देखिराख्नु भएको छ यो चाहिँ तपाईँको पब्लिकबाट आएको सप्लाई हो। र त्यसपछि भनेको यसको प्रमोटर सेयर रहेको छ, यो भनेको 1,28,70,000 किता। अब यो भनेको तपाईँको यसको लक इन नखुलेसम्म प्रमोटरको सप्लाई आउँदैन। त्यसपछि भनेको यसको करिब करिब टोटल सेयर भनेको 1,71,60,000 किता चाहिँ यसको टोटल सेयर रहेको छ। त्यसपछि इपिएस को कुरा गर्नुहुन्छ भने इपिएस 18.33 रहेको छ, जुन एकदम नै राम्रो हो इपिएस चाहिँ। त्यही माथि तपाईँको पी रेसियो हेर्नुहुन्छ भने 57.83 रहेको छ, जुन चाहिँ ठिकठाक नै देखिन्छ। त्यसपछि भनेको बुक भ्यालुको कुरा गर्नुहुन्छ भने बुक भ्यालु भनेको 92.15, जुन भनेको तपाईँको 100 रुपियाँ भन्दा कम रहेको छ। र यो चाहिँ तपाईँको एउटा फन्डामेन्टल ओभरभ्यू। अब यो हेरिसकेपछि तपाईँले केही न केही त अनुमान गर्न सक्नु नै हुन्छ। यसको जुन लगभग तपाईँको 42 लाख किता युनिट, यानि कि यो लो क्यापमा पनि पर्दैन, हाई क्यापमा पनि पर्दैन, यसलाई चाहिँ हामी मिड क्यापमा राख्छौँ। र अर्को भनेको यो सोपान फार्मास्युटिकल्स लिमिटेड तपाईँको म्यानुफ्याक्चरिङ सेक्टरमा पर्ने कम्पनी भयो र यसको कम्पिटिटर छ जुन भनेको तपाईँको ओमेगा 3 फार्मास्युटिकल कम्पनी। भनेपछि म्यानुफ्याक्चरिङ सेक्टरमा जम्मा जम्मी दुईटा मात्र फार्मास्युटिकल्स यानि कि औषधि उत्पादन गर्ने कम्पनीहरू छन्। अब तपाईँले ओमेगा 3 फार्मास्युटिकल्सको कुरा गर्नुहुन्छ भने ओमेगा 3 फार्मास्युटिकलको तुलनामा सोपान फार्मास्युटिकल्स कम्पनी चाहिँ एकदम नै ठुलो देखिन्छ, यानि कि यसको पब्लिक होल्डिङ्स एकदम नै बढी देखिन्छ हैन। तपाईँले अब हेर्नुहुन्छ भने हामी ओमेगा 3 फार्मास्युटिकल्समा जान्छौँ र ओमेगा 3 फार्मास्युटिकल्सको यदि कुरा गर्नुहुन्छ भने यसको पब्लिक सेयर हेर्नुहुन्छ भने जम्मा जम्मी पनि यसको 18 लाख किता चाहिँ पब्लिक सेयर रहेको छ, जुन भनेको तपाईँको लो क्यापमा पर्ने गर्छ, यानि कि यसको 20 लाख भन्दा पनि कम चाहिँ पब्लिक सेयर रहेको छ। त्यसपछि त्यसै गरी हेर्नुहुन्छ भने यसको प्रमोटर सेयर त यसको भइहाल्यो 42 लाख किता भइहाल्यो। र यसको इपिएस र पी रेसियो हेर्नुहुन्छ भने सोपान फार्मास्युटिकल्सको कम्पनीको तुलनामा चाहिँ अलिकति कम नै रहेको छ। यसको इपिएस चाहिँ 3.3 छ र यसको पी रेसियो हेर्नुहुन्छ भने जम्मा जम्मी 337.58 रहेको छ र यसको बुक भ्यालु भने तपाईँको सोपानको भन्दा पनि अलिक कम रहेको छ। अब तपाईँले प्रश्न गर्नु होला कि यो मैले चाहिँ किन ओमेगा 3 फार्मास्युटिकलसँग कम्पेयर गरेको होला भनेर हैन। अब योसँग किन कम्पेयर गरेको भन्दाखेरि मैले किनकि यसको कम्पिटिटर यो दुईटा एक आपसमा एउटा कम्पिटिटर हो, एज अ कम्पिटिटरको रूपमा चाहिँ हामीले चाहिँ यसलाई हेर्नुपर्छ। अब यसको तुलनामा यो चाहिँ अलिकति लो क्याप भएको कारणले गर्दाखेरि चाहिँ यसको प्राइस यदि हेर्नुहुन्छ भने लगभग पनि यसको अल टाइम हाईको प्राइस भनेको तपाईँको 2164.9 रहेको छ, यानि कि यसको अहिलेसम्मको हाई चाहिँ 2100 ले चाहिँ यो लेभलमा चाहिँ पुर्याएको छ। अब ओमेगा 3 फार्मास्युटिकल्सको कुरा गर्दाखेरि त्यो टाइममा यदि हेर्नुहुन्छ भने एउटै कम्पनी, एउटै फार्मेसी कम्पनी रहेको थियो। त्यो टाइममा हेर्दाखेरि म्यानुफ्याक्चरिङ कम्पनीमा एउटा मात्र फार्मास्युटिकल्स कम्पनी भएको कारणले गर्दाखेरि एउटा त्यो टाइममा चाहिँ एकदम नै हाइप थियो, यानि कि यो कम्पनीको चाहिँ एकदम नै चर्चा थियो, एकदम नै मान्छेहरू चाहिँ एक्सट्रिमली तपाईँको चाहिँ बुलिस नै थिए क्या यो, किनकि एउटा मात्र औषधि बनाउने कम्पनी त्यो पनि एउटा मात्र अहिले भर्खरै लिस्ट भएको छ भन्ने चाहिँ यो चाहिँ सबैमा थियो र मान्छेहरूले प्रायः जसो चाहिँ यसलाई मजाले होल्ड नै गरिरहेको थियो। अनि एक त यो तपाईँको लो क्यापभित्र नै पर्यो। अब लो क्यापमा भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ त्यति साह्रो चाहिँ सप्लाई चाहिँ हामीले देख्न पाएका थिएनौँ। अब हेर्नुहुन्छ भने यसको लगभग पनि प्राइस चाहिँ 2000 पुग्यो र 2000 को आसपास पुगिसकेपछि एउटा राम्रो भोल्युम पनि आएको थियो र यो भोल्युम आइसकेपछिको तपाईँको चाहिँ यो रेड क्यान्डलले तपाईँको पुरै नै तपाईँको चाहिँ एउटा नेगेटिभ बनाइसकेपछि चाहिँ एउटा राम्रै करेक्सन लिएको थियो हैन। अब त्यो टाइममा यो हल्ला थियो, त्यसैले त यो 2100 2000 माथि बस्न सफल भयो। अब सोपानको कुरा गर्दाखेरि सोपानलाई अब हामीले कुन एङ्गलबाट चाहिँ कुन तरिकाबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ 2000 भन्न सक्छौँ त?
जबकि यसको पब्लिक सेयर भनेको तपाईँको 42 लाख किता छ, यानि कि ओमेगा 3 भन्दा पनि इन्टु 3 टाइम्स चाहिँ यसको सप्लाई धेरै छ। अब सप्लाई धेरै हुने बित्तिकै हाम्रो एक्सपेक्टेसन चाहिँ धेरै राख्नु भयो त भएन नि, अफकोर्स पनि भएन। हाम्रो एक्सपेक्टेसन्स भनेको तपाईँको लो क्याप कम्पनी भएको भए चाहिँ हामीले त्यसलाई चाहिँ एक हिसाबले एक्सपेक्ट पनि गर्न मिल्यो। तर ओमेगा 3 को यदि प्राइस हेर्नुहुन्छ भने अहिले लगभग पनि तपाईँको 1100 को रेन्जमा चाहिँ चलिरहेको छ। भनेपछि यो पनि फार्मेसी कम्पनी नै भयो, त्यो पनि दुइटै फार्मेसी कम्पनी भएको कारणले गर्दाखेरि दुइटैको प्राइस चाहिँ लगभग लगभग चाहिँ यही लेभलमा चाहिँ सप्लाई आउन सक्छ हैन। ओमेगा 3 अहिले 1100 मा चलिरहेको छ भने अब यो पनि तपाईँको 1100 को लेभलमा नै एउटा चाहिँ राम्रो सप्लाई आउन सक्छ भन्ने खालको चाहिँ तपाईँले चाहिँ एक हिसाबले सोच्नुपर्ने हुन्छ। अब यसको हामी हरेक क्यान्डलमा एउटा भोल्युम हेर्छौँ त। सो भोल्युम हेर्दाखेरि फर्स्ट सेकेन्ड क्यान्डल्समा हेर्दाखेरि तपाईँको 600 700 गर्दै 800 गर्दै यो भोल्युम चाहिँ बढिरहेको छ हैन। 81 तपाईँको यहाँ 800 पछि 81 तपाईँको 1700 किता यहाँनिर चाहिँ सेलिङ आयो। अनि यो दिनमा पनि यदि हेर्नुहुन्छ भने तपाईँको सुरुको फर्स्ट आवरमा नै तपाईँको 25,000 किता, 20-25 हजार किता अथवा चाहिँ तपाईँको 50,000 बढ्दै बढ्दै चाहिँ 50,000 किता पनि सेल्फ सप्लाई आइसकेको थियो हैन। अब यो टाइममा तपाईँले बेच्नुभयो कि बेच्नु भएन त्यो मलाई थाहा भएन हैन। यदि तपाईँसँग छ भने अब यस्तो सप्लाई आइसकेपछि पनि तपाईँले चाहिँ के हेर्नुपर्छ भन्दाखेरि अब नेक्स्ट डे को चाहिँ तपाईँको ओपनिङ हेर्नुपर्छ। अब नेक्स्ट डे त तपाईँ अलर्ट हुनु नै पर्यो हैन। अब यस्तो भइसकेपछि पनि तपाईँ चाहिँ अझै पनि माथि जान्छ भन्ने चाहिँ तपाईँले चाहिँ अहिले चाहिँ हालसालै त्यस्तो एक्सपेक्टेसन चाहिँ राख्न मिल्दैन। किन भन्दाखेरि तपाईँको यस्तो जेनरली यस्तो सप्लाई आइसकेपछि चाहिँ कुनै पनि स्टकमा चाहिँ एकदम एउटा ऱ्यापिड फल आउने गर्छ हैन। तपाईँले जुनमा पनि हेर्नु हैन, अहिलेको रिसेन्टली म कालिन्चोक हाइड्रो पावरको कुरा गर्छु हैन। अब यस्तो तपाईँको यो सप्लाई आइसकेपछि यस्तो क्यान्डल बनिसकेपछि यो जेनरली यसरी करेक्सनमै जाने गर्छ के। अब यस्तो भन्न खोजेको होइन कि भोलि नै गएर चाहिँ तपाईँले चाहिँ अब अथवा मार्केट खोल्ने बित्तिकै तपाईँले बेच्नुपर्छ भन्ने पनि हुँदैन हैन। तर हामी अलर्ट हुने चाहिँ यसरी हुनुपर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ भनिरहेको। अब यस्तो भोल्युम आइसकेपछि नेक्स्ट डेमा यदि तपाईँसँग छ भने चाहिँ तपाईँले के गर्नु पर्यो, तपाईँलाई चाहिँ हाइएस्ट प्राइसमा चाहिँ तपाईँलाई बेच्नु छ भने तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जब मार्केट खुल्छ, मार्केट खुल्नु 11 बज्नु अगाडि चाहिँ 5-10 मिनट अगाडि चाहिँ तपाईँ स्ट्यान्ड बाई भएर रेडी भएर बस्नु पर्यो यदि टप प्राइसमा बेच्नु छ भने। यानि कि फर्स्ट आवरको तपाईँको 15% माथि यदि तपाईँलाई चाहिँ बेच्न मन छ भने अथवा चाहिँ बेच्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ 11 बजे नै तपाईँले बेच्न सक्नुहुन्छ हैन। त्यसपछि किनकि त्यसपछि भनेको तपाईँको स्ट्रङ सप्लाई आउन सक्छ हैन। आजको दिनमा फर्स्ट डेमा नै तपाईँको 2 लाखको सप्लाई आएको छ भने नेक्स्ट डे अझै धेरै सप्लाई आउन सक्छ, अझै 2 लाखको सप्लाई आउन सक्छ हैन। सो त्यो कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यदि तपाईँ चाहिँ बेच्न चाहनुहुन्छ भने टेक्निकल्ली हेरेर अथवा चाहिँ आइपिओलाई चाहिँ टप प्राइसमा चाहिँ बेच्न चाहनुहुन्छ भने तपाईँले चाहिँ त्यो फर्स्ट दिनमा चाहिँ मार्केट खोलेको त्यो तपाईँको फर्स्ट मिनेटमा चाहिँ तपाईँले चाहिँ स्ट्यान्ड बाई भएर बस्नुपर्ने हुन्छ हैन। यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ टप प्राइसमा बेच्न सक्नुहुन्छ। कतिपयलाई पनि लाग्न सक्छ कि यो त अब फन्डामेन्टली पनि राम्रो छ हैन, यसको त प्राइस त अझै पनि माथि बढ जान सक्छ अथवा चाहिँ एउटा तपाईँको म्यानिपुलेसन हुन सक्ला कि अथवा यो स्मार्ट मनीले चाहिँ किता खोसेको हो कि भन्ने कुरा पनि तपाईँहरूलाई लाग्न सक्छ। किनकि फन्डामेन्टली हेर्दाखेरि चाहिँ तपाईँको फन्डामेन्टली त राम्रो देखिन्छ हैन, फन्डामेन्टली इपिएस राम्रो छ, पी रेसियो चाहिँ ठिकठाकै छ, बुक भ्यालु पनि 92 यानि कि 100 भन्दा कमै छ, तर पनि यसको अर्निङ चाहिँ राम्रो चाहिँ जेनरली देखाएको छ। तर अलिकति सप्लाई चाहिँ अलिकति पब्लिकको होल्डिङ्सबाट सप्लाई चाहिँ अलिकति बेसी भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ जेनरली तपाईँको चाहिँ सप्लाई आउने चान्सेस चाहिँ एकदम नै हाई हुन्छ है त। अब त्यो सप्लाईलाई कसरी पचाउँछ त मार्केटले, त्यो सप्लाईलाई थाम्न सक्छ कि सक्दैन भन्ने कुरा पनि हो। अब अहिलेको सिनारियोमा हेर्नुहुन्छ भने आइपिओहरू लगालग आइरहेको छ, लिस्टिङ भइरहेको छ धमाधम। यसले गर्दाखेरि के भइरहेको छ भने आइपिओको सप्लाई धेरै भइरहेछ क्या मार्केटमा, त्यो सप्लाईहरूलाई थाम्न सकिरहेको छैन होइन। मार्केटमा एउटा प्रेसर बढिरहेछ क्या। आइपिओहरू लिमिटेड भएको भए ल ठिक छ, आइपिओहरू चाहिँ एकदम नै थोरै मात्रामा चाहिँ तपाईँको आउने भएको भए चाहिँ यसको चाहिँ तपाईँको डिमान्ड चाहिँ एकदम नै एक्सट्रिम हुन्थ्यो। तर अहिलेको केसमा हेर्नुहुन्छ भने तपाईँको आइपिओहरू धमाधम आइरहेको छ र लिस्टिङ पनि भइरहेको छ क्या। यसले गर्दाखेरि मार्केटमा एकदम प्रेसर पनि बढेको कारणले गर्दाखेरि चाहिँ यो लेभलमा अहिलेको टाइममा चाहिँ त्यस्तो खालि ठुलो एक्सपेक्टेसन चाहिँ गर्नुपर्छ अथवा गर्ने नै हो, त्यस्तो गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन हैन। अब होइन अपरेटरको मुडमा छ, मानिलिउँ कोही अब एकजना कोही अपरेटर छ, दुई तिनजना मिलेको छ, दुई तिनजना मिलेर चाहिँ अब यो कम्पनीलाई चाहिँ 2000 पुर्याउन यदि पुर्याउने त्यस्तो खालको इन्टेन्सन छ भने चाहिँ पोसिबल हुन्छ हैन। तपाईँको 2000 त के, यसलाई त 4-5 हजार नै पुर्याउला हैन। त्यो जस्तै कि तपाईँको मैले भने कुन केसमा भन्दाखेरि एसवाई प्यानलको केसमा, एसवाई प्यानल पनि लगभग पनि त्यस्तै कम्पनी थियो, तपाईँको लगभग पनि त्यो 2000 कति माथि पुगेको थियो हैन। सो हो त्यो भनेको तपाईँको एग्रेसिभली तपाईँको चाहिँ प्राइसलाई चाहिँ एकदम नै उचालिएको थियो त्यो टाइममा चाहिँ हैन। अब यो केसमा पनि यदि हुन्छ यदि हेर्नुहुन्छ भने अपरेटरको इन्टेन्सन छ, अपरेटरको चाहिँ तपाईँको राम्रो चाहिँ यसलाई चाहिँ प्राइसलाई चाहिँ माथि लान सक्ने चाहिँ त्यो क्यापेबिलिटी छ भने चाहिँ यसमा पनि के छ भन्दाखेरि तपाईँको चान्सेस देखिन्छ। तर त्यो चाहिँ हामीले एकदम नै हेर्नुपर्ने हुन्छ। अघिल्लो अब नेक्स्ट डेको क्यान्डलमा चाहिँ हामीले त्यो हेर्नुपर्ने हुन्छ। अब कस्तो खालि क्यान्डल बनाउँछ, अब तपाईँको बुलिस मार्बोजु नै बनाउँछ, 15%ले क्लोजिङ दिन्छ भने त झनै तपाईँको राम्रो हुन्छ। ए होइन तपाईँको चाहिँ अब रेड क्यान्डल बनाउँछ, अब तपाईँको यो जुन क्यान्डल छ यो मेन क्यान्डलको मुनि यति क्लोजिङ दिन्छ भने चाहिँ तपाईँको चाहिँ यसले पनि एउटा राम्रो करेक्सन लिने चान्सेस चाहिँ एकदम नै हाई हुन्छ है त। यसको फ्लोटेड सेयर पनि एकदम नै हाई छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ सप्लाई आउने चान्सेस चाहिँ अब आउने जुन मन्डे छ त्यो मन्डेको टाइममा चाहिँ सप्लाई चाहिँ आउने चान्सेस देखिन्छ। अब त्यो सप्लाईलाई चाहिँ कसरी चाहिँ मार्केटले चाहिँ रियाक्ट गर्छ भन्ने कुराको बारेमा चाहिँ हामीले त्यो दिनमा नै त्यो क्यान्डलको क्लोजिङमा नै हामीले हेर्नुपर्ने हुन्छ। र यो थियो जसलाई चाहिँ आइपिओ टप प्राइसमा बेच्न मन छ। मलाई चाहिँ फन्डामेन्टलको खासै केही मतलबै छैन, मलाई चाहिँ आइपिओ हो टप प्राइसमा बेच्न चाहिँ मेरो चाहिँ इन्टेन्सन छ भन्नेहरूको लागि चाहिँ यो थियो होइन। कसैलाई चाहिँ मानिलिउँ यसको फन्डामेन्टल के कस्तो छ भन्ने कुराको बारेमा पनि कतिलाई चाहिँ बुझ्न मन होला होइन। उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि आइपिओ हो 1000को हो, म चाहिँ बेच्दिनँ, म त अब यसलाई बिर्सिदिन्छु भन्ने हिसाबले पनि धेरैजना पनि बसिराख्नु भएको होला। सो उहाँहरूको लागि पनि मैले एउटा सानो चाहिँ ओभरभ्यू चाहिँ मैले कम्पनीको बारेमा चाहिँ एउटा सानो रिसर्च गरेर चाहिँ मैले चाहिँ एउटा केही डिटेल्सहरू चाहिँ मैले पत्ता लगाएको छु है त। त्यसमा चाहिँ त्यो अनुसार चाहिँ के के छ कम्पनीको फ्युचर ग्रोथहरू होइन, त्यसको बारेमा चाहिँ म अलिकति तपाईँहरूलाई डिटेलली भन्न गइरहेको छु है त। र मैले भनिहालेँ यो एउटा चाहिँ तपाईँको फार्मास्युटिकल यानि कि औषधि उत्पादन गर्ने एउटा कम्पनी हो। अब यसको म्यानुफ्याक्चरिङ प्लान्ट चाहिँ तपाईँको ललितपुरमा रहेको छ र कम्पनीले आफ्नो प्रोडक्सन इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार गर्ने चाहिँ दाबी गरेको छ। अब नेपालमा हामीले प्रयोग गर्ने धेरै औषधिहरू प्रायः जस्तो तपाईँको इन्डियाबाट चाहिँ आउने गर्छ हैन। प्रायः जस्तो चाहिँ हाम्रो नेपाल चाहिँ के छ भन्दाखेरि औषधिहरूको लागि चाहिँ इन्डियासँग नै प्रायः जस्तो डिपेन्डेन्ट भइरहेको छौँ हैन। अब नेपालमा हामीले प्रयोग गर्ने धेरै औषधिहरू तपाईँको इन्डियाबाट नै आउने गर्छ हैन। अब यो कम्पनीको चाहिँ एउटा के गोल छ भन्दाखेरि चाहिँ इम्पोर्ट डिपेन्डेन्सी जुन छ नि, हामी जुन भारतसँग एउटा चाहिँ तपाईँको डिपेन्डेन्ट भइरहेको छ नि, अब त्यो डिपेन्डेन्सीलाई नै हटाउने यानि कि अब आफै आफ्नै देशमा चाहिँ उत्पादन गर्ने चाहिँ एउटा ठुलो टार्गेट राखेको छ यो कम्पनीले। र त्यो इम्पोर्टलाई चाहिँ कम गरेर जुन औषधिको जुन क्वालिटी चाहिँ एकदमै बढाएर एउटा क्वालिटी औषधि चाहिँ उत्पादन गर्ने चाहिँ यो कम्पनीको चाहिँ भविष्यको योजना रहेको छ, जुन चाहिँ एकदम नै राम्रो हो हैन। यो कम्पनीको मिसन हो, यो चाहिँ एकदम नै राम्रो लागेको छ मलाई पनि। अब यो कम्पनीको कुरा गर्नुहुन्छ भने यो कुनै एक दुईजना मिलेर सुरु गरिएको कम्पनी होइन हैन। यसमा तपाईँको एनआरएन इन्भेस्टर्सहरू छ, बिजनेसम्यान र तपाईँको विभिन्न प्रोफेसनल्स ब्याकग्राउन्ड भएका व्यक्तिहरूको इन्भल्भमेन्ट रहेको छ यो कम्पनीमा। अब कम्पनीको भिजन नै तपाईँको लङ टर्म फार्मास्युटिकल्स ब्रान्ड बनाउने रहेको देखिन्छ। उनीहरूको फोकस केवल मेडिसिन यानि कि औषधि बेच्ने मात्र होइन हैन। भविष्यमा तपाईँको हेल्थ केयर सेक्टरहरूमा एउटा चाहिँ तपाईँको स्ट्रङ नेपाली ब्रान्ड इस्टाब्लिस गर्ने पनि उनीहरूको चाहिँ के छ एउटा मिसन छ। अब सोपानले कमर्सियल प्रोडक्सन केही वर्ष अगाडि मात्र सुरु गरेको भए पनि कम्पनीले सुरुदेखि नै क्वालिटी कन्ट्रोलमा धेरै फोकस गरेको देखिन्छ। अब एउटा फार्मास्युटिकल इन्डस्ट्री अरू इन्डस्ट्री जस्तो हुँदैन हैन, एउटा सानो मिस्टेकले पनि तपाईँको ठुलो इम्प्याक्ट पार्न सक्छ कि। अब त्यसैले तपाईँको क्वालिटी टेस्टिङ भयो, तपाईँको ल्याबोरेटरी चेकिङ अनि प्रडक्ट भेरिफिकेसन जस्ता कुराहरूमा फार्मास्युटिकल्स कम्पनीहरूले निकै चाहिँ तपाईँको ध्यान दिनुपर्ने हुन्छ। अब सोपानले पनि आफ्नो प्रोडक्सन सिस्टम त्यही अनुसारले चाहिँ बनाउने गरेको बताउँछ। अब अहिले कम्पनीहरूसँग चाहिँ विभिन्न प्रकारको अब मेडिसिन उत्पादन गर्ने लाइसेन्सहरू छ हैन। कम्पनीले मार्केटमा धेरै क्याटेगोरिजमा चाहिँ मेडिसिन जस्ट इन्ट्रोड्युस गर्ने हैन प्लान गरेको देखिन्छ। यसको अर्थ चाहिँ भविष्यमा चाहिँ एउटा प्रडक्टमा मात्र डिपेन्डेन्ट हुने अवस्था कम हुन सक्छ। यदि कुनै एउटा प्रडक्टको डिमान्ड घट्यो भने अर्को प्रडक्ट लाइनबाट ग्रोथ आउन सक्छ नि त। त्यो स्ट्राटेजी अनुसार चाहिँ यो कम्पनीले चाहिँ त्यसरी प्लान गरिरहेको छ भन्ने हामीले बुझ्न सक्छौँ। अब कुरा गरौँ नेपालको फार्मास्युटिकल सेक्टर। नेपालमा मेडिसिनको डिमान्ड लगभग पनि तपाईँको हरेक वर्ष बढिरहेको छ हैन। अब पपुलेसन बढ्दैछ, तपाईँको हेल्थ केयर अवेरनेसहरू बढ्दैछ, हस्पिटल्स र क्लिनिक्स पनि विस्तार भइरहेको छ। अब मान्छेहरू चाहिँ पहिलाभन्दा हेल्थ कन्सियस भएका छन् क्या। अब यसको डाइरेक्ट बेनिफिट भनेको तपाईँलाई कसलाई हुन्छ भन्दाखेरि फार्मास्युटिकल कम्पनीजहरूलाई जान्छ, किनकि अब मान्छेहरूलाई त अब औषधि चाहिने जुन आवश्यकता भनेको त्यो त कहिले पनि सक्दै सकिँदैन नि। यो भनेको त तपाईँको डेली डिमान्ड भइराख्ने चिज हो। अब सोपानले यही ग्रोइङ मार्केटलाई टार्गेट गरिरहेको देखिन्छ। अब कम्पनीको तपाईँको कुरा गर्नुहुन्छ भने लङ टर्म प्लान भनेको आफ्नो प्रडक्ट पोर्टफोलियो बनाउने अथवा मार्केट रिच विस्तार गर्ने र नेपालभरि डिस्ट्रिब्युसन नेटवर्क मजबुत बनाउने देखिन्छ। अब अहिले कम्पनीले जति मार्केट कभर गरिरहेको छ, भविष्यमा त्यो कभरेज अझ ठुलो बनाउने लक्ष्य रहेको देखिन्छ। अर्को इन्ट्रेस्टिङ कुरा भनेको रिसर्च एन्ड डेभलपमेन्ट। धेरै इन्भेस्टर्सहरूले चाहिँ यो कुरालाई चाहिँ इग्नोर गर्छन्, तर फार्मास्युटिकल कम्पनीको फ्युचर धेरै हदसम्म रिसर्च एन्ड डेभलपमेन्टमा निर्भर हुन्छ। अब किनभने मार्केटमा नयाँ मेडिसिन्सहरू होइन, नयाँ फर्मेसन्स, नयाँ हेल्थ केयर सोल्युसन्स ल्याउने काम अब यही डिपार्टमेन्टले नै गर्छ। अनि सोपानले पनि तपाईँको रिसर्च एन्ड डेभलपमेन्टमा नै फोकस गर्ने स्ट्राटेजी राखेको छ, जुन भनेको लङ टर्मको लागि पोजिटिभ फ्याक्टर मान्न सकिन्छ। अब यो कम्पनीले किन ल्यायो त आइपिओ भन्ने कुराको बारेमा पनि हामीले बुझ्नुपर्छ। कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीले आफ्नो ग्रोथ गर्न एउटा ठुलो क्यापिटल चाहिन्छ। अब नयाँ मेसिन किन्नु पर्यो, त्यसपछि प्रोडक्सन क्यापासिटीहरू बढाउनु पर्यो, वेयर हाउस बढाउनु पर्यो, तपाईँको डिस्ट्रिब्युसन नेटवर्कहरू विस्तार गर्नु पर्यो, रिसर्चमा खर्च गर्नु पर्यो। अनि सबै कामका लागि चाहिने भनेको पैसा हो। अब आइपिओले कम्पनीलाई त्यही क्यापिटल जुटाउने चाहिँ मौका दिन्छ होइन। त्यसैले सोपानको आइपिओ केवल पब्लिकबाट पैसा उठाउने इभेन्ट मात्र नभइकन एउटा फ्युचर एक्सपान्सनको लागि स्टेप पनि हो। अनि अर्को कुरा भनेको नेप्सेमा म्यानुफ्याक्चरिङ सेक्टरमा कम्पनीहरू धेरै छैनन्। अधिकांश लिस्टेड कम्पनीजहरू जुन ब्याङ्क, इन्सुरेन्स र हाइड्रो पावर सेक्टर्सहरू छन्, त्यसैले प्रोडक्सन बेस्ड कम्पनी भएको कारणले गर्दा पनि सोपानले चाहिँ धेरै एटेन्सन पाएको देखिन्छ। अब इन्भेस्टर्सलाई पनि फाइनेन्सियल सेक्टरभन्दा बाहिरका सेक्टर्समा डाइभर्सिफाई गर्ने अप्सन चाहिएको हुन्छ होइन। अब फ्युचर ग्रोथको कुरा गर्दाखेरि चाहिँ सोपानको सक्सेस चाहिँ तिनवटा कुरामा डिपेन्ड गर्छ। अब पहिलो भनेको तपाईँको प्रोडक्सन क्यापासिटी कति बढाउन सक्छ भन्ने, अनि अर्को दोस्रो भनेको तपाईँको मार्केट सेयर कति क्याप्चर गर्न सक्छ, र तेस्रो भनेको नयाँ प्रडक्ट कति सक्सेसफुल्ली लन्च गर्न सक्छ भन्ने कुरामा डिपेन्ड हुन्छ। अब यदि कम्पनीले यी तिनै क्षेत्रबाट राम्रो पर्फर्म गर्यो भने भविष्यमा एउटा राम्रो बिजनेस स्केल सिग्निफिकेन्टली बढ्न सक्छ। ओभरअलको कुरा गर्दाखेरि चाहिँ सोपान फार्मास्युटिकल्स एउटा फार्मास्युटिकल्स म्यानुफ्याक्चरिङ कम्पनी हो, जसले नेपालमै क्वालिटी मेडिसिन प्रड्युस गर्ने लक्ष्य राखेको छ। कम्पनी अहिले ग्रोथ फेजमा रहेको देखिन्छ। अब यसको focus plan expansion, market expansion, product diversification र हेल्थ केयर सेक्टरमा स्ट्रङ नेपाली ब्रान्ड बन्ने दिशा रहेको देखिन्छ। अब त्यसैले सोपानलाई केवल एउटा न्युली लिस्टेड सेयर भनेर होइन, नेपालकै फार्मास्युटिकल इन्डस्ट्रीमा आफ्नो पोजिसन बनाउने खोजिरहेको बिजनेसको रूपमा चाहिँ हेर्नु बढी उचित देखिन्छ। सो यो थियो तपाईँको यो कम्पनीको आउने दिनहरूमा फ्युचर प्लान्सहरू र केही फन्डामेन्टल्स कुराहरू भयो। अब यो कम्पनीले चाहिँ आफ्नो के कस्तो तरिकाले चाहिँ ग्रो गर्छ भन्ने कुराहरू मैले तपाईँलाई भनिहालेँ। अब यो थियो तपाईँको फन्डामेन्टल्स कुराहरू मैले तपाईँलाई भनिहालेँ। र भिडियो कस्तो लाग्यो प्लिज लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। र आज तपाईँले सोपान फार्मास्युटिकल्स लिमिटेड कम्पनीको सेयर किन्नुभयो कि बेच्नुभयो कि अथवा स्टिल अहिले पनि होल्ड गरेर राख्नु भएको छ, त्यसको बारेमा पनि प्लिज कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो प्लिज फिडब्याक पनि दिन नबिर्सिनु होला। Thank you for watching. यस्तो भिडियोजहरू हामी फ्युचरमा ल्याइराख्नेछौँ, त्यसैले जोडिनको लागि प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Thank you for watching.